याद छ पहिलोपल्ट पाटनको गल्लीमा सानो कफि सपमा कफिको चुस्कीसँगै सुरु भएको मित्रता। ती गल्लीमा गुञ्जिरहेको छ। कफिको धुलो गरम पानीमा घुले झैँ बिलाइरहेको छ। आज तिमी पनि बिलाइसकेको छौ, आफ्नै मनको बधिरतामा हराइसकेको छौ। तै पनि याद छ, तिमीले बिर्से पनि मैले अझै सम्झेको छु। हामी छुट्टिनु नै पर्थ्यो त्यो पनि बुझेको छु। पहिलो भेट अनि मनसुनको न्यानो वर्षा अझै याद छ। नजाने पनि बनाइदिएको तिम्रो पोर्ट्रे कति रमाए थियो तिमी त्यो चित्र हेरेर। वर्षाका थोपाहरूबाट बचाउॅंदै कफि सपको ओत मुनि बसेर पिएको त्यो कफि मेरो जीवनकै मिठो कफि थियो। तर अफसोस, जसरी ती झरीका थोपाहरूले प्रकृतिलाई भिजाउॅंछ त्यसरी नै आज पनि लुकाउॅंछन् मेरा अश्रुहरू। तिमीले बिर्से पनि मैले अझै सम्झेको छु। हामी छुट्टिनु नै पर्थ्यो त्यो पनि बुझेको छु। याद छ, सन्ध्याको लालीले छोपिँदै गर्दा म घर फर्किन खोज्दा तिमीले हात थामेर नजाउन भनेको। तर अफसोस यो पनि याद छ तिमीले अब तिमीलाई कहिले भेट्न मन छैन भन्दै सम्बन्ध तोडेको। हेर न, मलाई सब याद छ, तिम्रो धोका अनि तिमीले साँचो गरे जस्तो लाग्ने झुटो माया। याद छ हामी झगडा गर्दा जाऊ बिर्स मलाई भन्दा अबदेखि बिर्स नभन ल भनेर कसम खुवाएको। तर अफसोस यो पनि याद छ तिमीलाई कति दिन नदेख्दा नभेट्दा तिम्रो सम्झनाले मलाई रुवाएको। तिमीले बिर्से पनि मैले अझै सम्झेको छु। हामी छुट्टिनु नै पर्थ्यो त्यो पनि बुझेको छु। म तिमीलाई घृणा गर्छु तर ती यादहरूलाई होइन। धोका तिमीले दिएको थियो, मायाले होइन। त्यसैले अब मात्र यादहरू साच्नेछु, जीवनलाई अनुभूति गर्दै बाँच्नेछु अनि मलाई यसैमा खुसी लाग्छ। तिमी बिलाएकै ठिक लाग्छ।